ओके, गुड मर्निङ सबैजनालाई। हामी असल छौँ। ओके ब्रदर सिस्टर, सबैलाई स्वागत छ फेरि पनि, welcome. सो तपाईँ हामी आज मत्ती अध्याय 13बाट सिक्नेछौँ बिउ छर्नेको दृष्टान्त। हामी मत्ती किताबबाट पढ्दैछौँ निरन्तर रूपमा। र आजको प्रश्न सुरुमा तपाईँको लागि प्रश्न के हो? हजुर, आजको प्रश्न के हो? तपाईँको हृदय कस्तो छ? ओके, सो बिउ छर्नेको दृष्टान्तले तपाईँ हाम्रो हृदयको अवस्थाको बारेमा बताउँछ। हाम्रो हृदय कस्तो छ ब्रदर सिस्टर्स हरेक दिन? ओके, के कुरामा भन्दाखेरि प्रभु येशूलाई सुन्ने बारेमा हामी कतिको सुन्छौँ प्रभु येशूलाई हरेक दिन? र सुन्ने मात्र होइन, तर त्यो वचनले हाम्रो जीवनमा कति परिवर्तन ल्याउँदैछ। सो त्यो महत्त्वपूर्ण कुरा ब्रदर सिस्टर्स, आज हामी मत्ती अध्याय 13को 1देखि 9सम्म पढ्नेछौँ। तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो अनि यति ठुलो भिड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो अनि सबै मानिसहरू किनारमा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा धेरै कुरा भन्नुभयो। उहाँले धेरै कुरा सिकाउनु भयो दृष्टान्तमा। ती मध्येको एउटा दृष्टान्त उहाँले यो भन्नुभयो। उहाँले भन्नुभयो, एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो अनि यसरी छर्दा केही बिउ बाटोतिर परे र चराचुरुङ्गीले आएर ती खाइदिए। केही बिउ ढुङ्गेनी जमिनमा परे, जहाँ धेरै माटो थिएन र गहिरो माटो नभएकोले ती छिटै उम्रे। तर जब घाम लाग्यो ती ओइलाए र जरा नभएकोले ती सुकिहाले। अरूहरू चाहिँ काँडाहरूको बिचमा परे, तर काँडाहरू बढेर आएर तिनलाई निसासिदिए। अरू बिउ असल जमिनमा परेर कुनैले 100, कुनैले 60, कुनैले 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्। अन्त्यमा येशूले के भन्नुभयो? जसको कान छ त्यसले सुनोस्। कान छ हाम्रो? कान भयो भने हुँदैन, सुन्नु पनि पर्यो, राइट? सो कान हुनु ठुलो कुरा होइन, कान त दुईटा छ, तर हामी सुन्छ सुन्दैन भन्ने कुरा मात्रै हो ब्रदर सिस्टर्स। सो यो सिम्पल दृष्टान्त हो। हामी सबैलाई थाहा छ किसानी के हो भन्ने कुरा, मैले बताउनु पर्दैन। हामीले बिउ छरेका छौँ, हामी बिउ छर्छौँ, हामी उब्जनी गर्छौँ, हामी कटनी गर्छौँ। र जो बिउ छर्ने व्यक्ति हुनुहुन्छ उहाँ प्रभु येशू आफै हुनुहुन्छ। र जुन बिउ छर्दैछ त्यो भनेको उहाँको वचन हो। र जुन बिउ चाहिँ विभिन्न जमिनमा पर्छ त्यो चाहिँ मानिसको हृदय हो। यहाँ चार किसिमको हृदयको बारेमा कुरा गर्छ ब्रदर सिस्टर्स। तपाईँ हाम्रो हृदय कस्तो छ अहिलेसम्म, आजसम्म? ओके, हिजोको कुरा होइन। हिजो म एकदम, मेरो हिजो एकदम राम्रो थियो, म 5 वर्ष पहिला म यति राम्रो थियो मेरो हृदय, अहिले मात्रै बिग्रियो भन्न पाइँदैन। यो भनेको हरेक दिन तपाईँको हृदय कस्तो छ, राइट? कहिले यहाँ भन्छ कि पहिला पहिला त म त 2-3 च्याप्टर बाइबल पढ्थेँ, अहिले पो म एक च्याप्टर मात्र पढ्न लागेँ, राइट? पहिला पहिला म 1 घन्टा प्रार्थना गर्थेँ, अहिले पो म 10 मिनट मात्र प्रार्थना गर्छु त। Doesn't matter, brother sisters. त्यस कारण यो भनेको पहिला यस्तो थियो, यस्तो भएन कि हरेक दिन तपाईँ र मेरो हृदय कस्तो छ प्रभु येशूको वचनलाई लिनको निम्ति। ओके, र त्यो चार किसिमको जुन जमिन छ त्यो जमिनले फरक फरक तरिकाले बिउलाई उमार्छ।
एउटा जमिनमा बिउ नै उमार्दैन चारवटा मध्ये। सो त्यो भनेको ब्रदर सिस्टर्स, हरेक व्यक्तिले येशू प्रभुको वचनलाई कसरी प्रतिक्रिया गर्छ, वचनलाई कसरी लिन्छ। भाइहरू, यो बल खेल्ने ठाउँ होइन नि त भित्र बसेर। ओके, सो ब्रदर सिस्टर्स, हामी कसरी लिन्छौँ वचनलाई, त्यो महत्त्वपूर्ण कुरा हो। सो सबभन्दा पहिलो हृदय यहाँ कुरा गर्छ कठोर हृदय। ओके, तपाईँले यहाँ हेर्नुहुन्छ, यहाँ अलि राम्रो देख्नुहुन्छ, यो के हो? बत्ती मार्यो त कसैले? यो भनेको बाटो हो। यहाँ खेत, यहाँ बारी छ, बिचमा बाटो छैन, राइट? यसरी के भन्नुहुन्छ? पहिलो बिउ कहाँ पर्यो रे? बाटोमा। र त्यो बिउ किन उम्रिन पाएन? चराचुरुङ्गीले खाइदिए अरे। किन चराचुरुङ्गीले खाइदिए?
बाहिरै लडिरहेको थियो।
बाहिर लडिरहेको थियो। अरू
माटो त्यहाँ खनाले मजाको माटो।
माटो मजाको थिएन। अरू
बाटै।
अरू किनकि त्यहाँको माटोले बिउलाई ग्रहण गरेन, बिउलाई भित्र छिर्न दिएन, किनकि माटो साह्रो थियो, राइट? त्यो साह्रो माटोमा कसरी बिउ छिर्छ भनेको त्यो माटो जुन बाटो चाहिँ एकदम कडा भएको कारणले बिउ तल जान पाउँदैन। ब्रदर सिस्टर्स, अब तपाईँले मलाई भन्नुहोस्, यो कस्तो खालको हृदय?
कठोर
अब व्याख्या गर्नुहोस्, यसको मतलब के हो?
टाढो
हजुर,
परमेश्वरको वचनले हृदयमा काम सुन्यो, यताको कानले सुन्यो, यताको कानले उडायो।
यता सुन्यो यता उडायो, बच्चाले कामै गरेन। अरू
उसले जति सुनाए पनि त्यो मनभित्र नजाने।
जति सुनाए पनि मनभित्र नजाने, जति कराए कराए स्वर्ग नाट भने जस्तै हो, है? यो भनेको कस्तो हृदय भन्दाखेरि ध्यान नदिने हृदय, ध्यान नदिने, है? वचन त पढिन्छ, वचन त सुनिन्छ, तर जब तपाईँ घरबाट बाहिर निस्किनु भयो त्यो बिर्स्यो। ब्रदर सिस्टर्स, त्यसले काम गर्न पाएन। त्यसकारणले वचन पढ्दैमा तपाईँहरू मेरो हृदय चेन्ज हुन्छ भन्ने छैन। पहिला त्यसलाई हामीले भित्र पठाउनु पर्यो, पहिला हामीले जान दिनु पर्यो। त्यसकारणले भित्र नछिर्ने ब्रदर सिस्टर्स, त्यो खालको हृदय, कठोर हृदय, त्यसलाई भन्छ कठोर हृदय, जहाँ चाहिँ वचनले काम गर्दैन, राइट? तपाईँ जतिपटक पढ्नुहोस्, जतिपटक सुन्नुहोस्, तर त्यो वचनले काम गर्दैन, राइट? सो त्यो खालको हृदय ब्रदर सिस्टर्स यसैले भन्नुहुन्छ। दोस्रो खालको हृदय कस्तो छ? के देख्नु भएको छ? के हो के यस्तो छैन?
ढुङ्गा भयो, ढुङ्गाको।
दोस्रो हृदय कस्तो? केही बिउ ढुङ्गेनी जमिनमा परे भनेको अलि ढुङ्गा बढी भएको माटो। तपाईँ पहाडतिर जानुभयो यस्तो धेरै पाउनुहुन्छ, तराईमा पाउँदैन। पहाडतिर जानुभयो भने तपाईँले यहाँ खनु यहीँ ढुङ्गा भेटिन्छ, फेरि खनु फेरि ढुङ्गा भेटिन्छ, राइट? यहाँ त पाउँदैन। ढुङ्गा भएको जमिनमा परे जहाँ धेरै माटो थिएन, गहिरो माटो नभएकाले ती छिटै उम्रे। बिउ उम्रे, उम्रिन त उम्रे, तर जब घाम लाग्यो त्यो ओइलाए र जरा नभएकोले ती सुकिहाले। Brothers sisters, यो कस्तो खालको हृदय? खोक्रो भने के?
बाहिर बाहिर त्यो भित्र चाहिँ राखेकै छैन।
बाहिर बाहिर भित्र छ।
ओके
परमेश्वरको वचन लियो होइन, एकदम छिटो प्रकारले विश्वास पनि गर्यो, तर केही समयको लागि मात्रै क्या।
ओके, केही समयको लागि मात्रै, केही समय जोसिलो हुने, फेरि टुइँ तल, फेरि जोसिलो हुने, टुइँ तल, राइट? ब्रदर सिस्टर्स, त्यो भनेको कारण के हो भनेदेखि वचनले जरा नगाडेको। ब्रदर सिस्टर्स, यो भनेको त्यस्तो खालको हृदय हो जो चाहिँ सुरुमा एकदम जोसिलो हुन्छ। हामी सबै हुन्छ जोसिलो सुरुमा, है? हामी सुरुमा एकदम जोसिलो हुन्छ, एकदम सुरुमा एकदम त्यो बप्तिस्मा हुन लाग्दाखेरि त पुरा एकदम जोसिलो, एकदम फायर्ड अप, बाइबल पनि दिनकै पढ्ने, प्रार्थना पनि गर्ने, एकदम बप्तिस्मा भइसकेपछि बिस्तारै गयो, सेलाउँदै गयो, सेलाउँदै गयो, छैन। ब्रदर सिस्टर्स, त्यो खालको हृदय जसमा के हुन्छ भनेदेखि वचन थाहा छ, यहाँ चाहिँ छ फेरि, यहाँ थाहा छ तर यहाँ चाहिँ छैन, राइट? भनेको पालना चाहिँ हामी गर्दैनौँ। ब्रदर सिस्टर्स, सुरुमा एक्साइटेड हुन्छ, अनि त्यो विश्वास चाहिँ त्यो माथि माथि मात्रै हुन्छ, सर्फेसमा हुन्छ नि, माथि माथि देखिन्छ तर भित्र चाहिँ खोक्रो छ, त्यो छैन के पनि। अनि कुन दिन ट्वाङ हान्दाखेरि फक्लक्क फुटिहाल्छ, होइन ब्रदर सिस्टर्स? अनि जब हाम्रो जीवनमा परीक्षा सुरु हुन्छ, ब्रदर सिस्टर, हरेकको लाइफमा परीक्षा आउँछ। जब लाइफमा परीक्षा आउँछ, जब जीवनमा कठिनाइ आउँछ, जब हामीले जीवनमा केही कुरा गुमाउँछौँ, जब हाम्रो जीवनमा अलिकति असहज हुन्छ, हामीले भने जस्तो हुँदैन, हामीले चाहेको जस्तो हुँदैन, जब सम्बन्धमा अलिकति प्रब्लम आउँछ, जब अलिकति खराब स्वभावहरू, जब कोहीसँग कुरा मिल्दैन, अनि स्लोली हामी के गर्छौँ, हामी चिप्लिँदै जान्छौँ। त्यो खालको हृदय ब्रदर सिस्टर्स, के तपाईँ हामी बाँचिरहेको मात्रै छौँ? सास मात्रै भएको हुन्छ नि, त्यो सास मात्रै भएको, घिटिक घिटिक सास सास छ, तर मर्या पनि छैन, जिउँदो पनि छैन हाम्रो विश्वास। सो तपाईँ हाम्रो कस्तो विश्वास छ ब्रदर सिस्टर्स? के तपाईँ हाम्रो क्रिस्चियन जीवन माथि माथि मात्रै छ, देखावटी मात्रै, देखावटी मात्रै हुन्छ नि? बाइबल पनि पढेको छ, प्रार्थना पनि गरेको छ, चर्च पनि आएको छ, तर जीवनमा कुनै बदलावै छैन। जैसा है वैसा चल रहा है, कोही फरक नहीं पड़ता है भने जस्तो, राइट? सबै कुरा गरिरहेछ तर कुनै बदलावै छैन, जीवनमा कुनै फरक पनि छैन, राइट? सो त्यो खालको जीवन ब्रदर सिस्टर्स, खोक्रो हृदय, स्यालो। तेस्रो हृदय कस्तो छ? कब्जा गरेको हृदय। कब्जा गरेको भने के देख्नुहुन्छ यो? अरूहरू चाहिँ साथमा काँडाहरूका बीचमा परे, तर काँडाहरू बढेर आएर तिनलाई निसासिदिए भन्छ यहाँ। भनेको यो बारी चाहिँ, यो खेत चाहिँ त्यसमा पहिले नै झारहरू टन्नै छ भने त्यो बिरुवा बढ्न पाउँछ? ब्रदर सिस्टर्स, अब धान गोड्ने बेला भयो, हामी किन धान गोड्छौँ?
हामीलाई सेट नहोस् झारहरूलाई।
उसलाई सजिलो होस्।
सजिलो होस्, हावा खान पाओस्।
हावा खान पाओस्।
हामी धान किन कमाउँछौँ?
धेरै फल फलोस्।
धेरै फल फलोस्। मुख्य कुरा भनेको धान बढ्न पाओस्। तपाईँको मेन कुरा भनेको धानभन्दा झाड ठुलो हुन्छ छिटो, होइन? अनि त्यसले गएर माथि छोप्न थाल्छ, अनि त्यो बिरुवालाई माथि जान दिँदैन, ब्रदर सिस्टर्स। र के हुन्छ भनेदेखि त्यो बिरुवालाई चाहिँ उकुस मुकुस पारिदिन्छ, भनेको सफोकेटेड हुन्छ कि त्यसलाई पुरै कब्जा गरिदिन्छ, अनि त्यसले कुनै पनि फल दिन सक्दैन। उम्रिन त उम्रिन्छ, तर त्यसले बढ्न पाउँदैन, फल दिन पाउँदैन। ब्रदर सिस्टर्स, यो कस्तो हृदय हो? कब्जा गरेको हृदयले तपाईँको जीवनमा पहिला नै धेरै कुराले कब्जा गर्दैछ। तपाईँको मनलाई केले कब्जा गर्छ?
शैतानले।
हजुर, शैतानले।
शैतानले।
ओके, लोभ लालचले,
लोभ लालच, धन सम्पत्तिले,
धन सम्पत्तिले, अरू केले कब्जा गर्छ?
पैसाले,
पैसाले। सबै तपाईँ भन्नुहुन्छ, साँच्चै कब्जा छ क्या तपाईँको कब्जा?
एकदम कब्जा गर्ने।
अरू केले कब्जा गर्छ?
त्यही हो।
चिन्ता फिक्रीले भविष्यको।
चिन्ता फिक्रीले, हजुर, लोभ लालचले, यो संसारका कुराहरूले, ब्रदर सिस्टर्स, हाम्रा इच्छा आकाङ्क्षाले, हाम्रा योजनाहरूले हाम्रो हृदय मन हाम्रो पुरा यसले भरेको छ, कब्जा गरेको छ, अनि वचन छिर्न पाउँदैन। छिर्न त छिर्छ तर काम गर्न पाउँदैन, किनकि हाम्रो फोकस कहाँ हुन्छ? हाम्रो फोकस एकातिर हुन्छ, पुरै बिजी, कब्जा गरेर नि त्यसले कब्जा गरेपछि कहाँबाट अरू दिन पाउँछ?
अब झुलन र रक्षाबन्धनले कब्जा गर्यो।
ओके ब्रदर सिस्टर्स, सो जब हाम्रो मन सांसारिक कुरातिर बढी हामी फोकस गर्छौँ, त्यसले हाम्रो हृदयलाई पुरै बाँधेर राखिदिन्छ, कब्जा गरिदिन्छ। त्यसपछि परमेश्वरको वचनले हाम्रो जीवनमा काम गर्न पाउँदैन। आज प्रश्न यो हो कि तपाईँको हृदयमा के काँडाहरू उम्रिरहेको छ? कस्तो काँडाहरू उम्रिरहेको छ? जब तपाईँ बिहान उठ्नुहुन्छ, तपाईँको मन के कुराले भरिन्छ? पहिले केले कब्जा गरिसकेको हुन्छ बिहान उठ्ने बित्तिकै?
काम। आफ्नो व्यस्तता।
काम, बच्चा, स्कुल, पढाइ, कलेज, अरू के?
त्यसले विभिन्न आफ्नै घरका कामहरू, व्यवहार।
व्यवहारले। सब बिहान उठ्न पाएको छैन, हाम्रो हृदयलाई कब्जा गरिसक्छ। त्यस कारणले होसियार, अरू कुराले कब्जा गर्नुभन्दा पहिला पहिला परमेश्वर वचनलाई भर्नुहोस् मजाले, अनि अरूले कब्जा गर्न पाइँदैन। यो हाम्रो लागि सबैको लागि ब्रदर सिस्टर्स। ओके, किनभने हाम्रो हृदय पहिले नै अरू कुराले कब्जा गरेको छ भने परमेश्वरको वचन त्यहाँ बस्न पाउँदैन र वचनले काम गर्न पाउँदैन ब्रदर सिस्टर्स। त्यस कारणले हृदयलाई विभिन्न कुराबाट कब्जा हुनबाट बचाउँ र हृदयलाई जोगाउँ। अब चौथो हृदय, वाह, जी सबभन्दा राम्रो हृदय, फलदायी हृदय भन्छ। फलदायी, फलदायी हृदय भनेको यसले फल दिन्छ। माटो कस्तो छ यहाँ?
एकदम राम्रो
मलिलो छ। त्यो माटोले बिउलाई ग्रहण गर्छ अनि त्यो बिउलाई राम्रोसँग उमार्न मद्दत गर्छ, अनि पछि त्यसले फल दिन्छ। ब्रदर सिस्टर्स, अनि यसले भन्छ कि यसले 100 गुणा, 60 गुणा, 30 गुणा फल दिन्छ ब्रदर सिस्टर्स। सो यो भनेको यस्तो खालको हृदय हो जसले वचनलाई ग्रहण गर्छ, वचनलाई बुझ्छ र त्यो वचन अनुसार आज्ञा पालन गर्छ, त्यो हृदयमा मात्रै परमेश्वरको वचनले फल फलाउँछ। ब्रदर सिस्टर्स, अब मलाई भन्नुहोस् कि वचनले कस्तो खालको फल फलाउँछ? जब वचनले तपाईँको हृदयमा काम गर्छ नि, कस्तो फल आउँछ?
ग्रहणयोग्य फल,
ग्रहणयोग्य कस्तो फल आउँछ?
फल
कस्तो?
राम्रो, दीर्घ बल, दीर्घ फल,
जोस जागर,
ओके, जो जाँगर आउँछ,
धैर्य धारण, शान्ति।
धैर्य धारणको शक्ति बढ्छ, शान्ति बढ्छ,
काम गर्ने जोस बढ्छ,
काम गर्ने जोस बढ्छ।
अझै फलाउँछ।
हामी आफैसँग राख्दैनौँ, अरूलाई पनि सुनाउँछौँ।
अरूलाई पनि बाँड्छौँ हामी, त्यो भरेर पोखिन्छ, हामी धेरै आभारी हुन्छौँ। अरू के ब्रदर सिस्टर्स? जब वचनले काम गर्छ नि ब्रदर सिस्टर्स, हामी दिन प्रतिदिन येशू प्रभु जस्तै हुन्छ। यो इम्पोर्टेन्ट कुरा हो। हामी येशूको स्वभावमा हुर्किन्छौँ भने कस्तो? हामी प्रेमिलो बन्छौँ, हामी क्षमा गर्ने बन्छौँ, हामी एकअर्कालाई स्वीकार्ने बन्छौँ, हामी बलिदानी बन्छौँ, सेक्रिफाइस गर्ने, अलिकति एक्स्ट्रा जाने, हामी गिभिङमा हुर्किन्छौँ, हामी जे कुरा सही छ हामी त्यसमा हुर्किन्छौँ, सत्य कुरा बोल्न हामी हुर्किन्छौँ। ब्रदर सिस्टर्स, अरू धेरै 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 के तपाईँको जीवनमा फल फल्दैछ? प्रश्न हामी सबैजना, कस्तो फल फल्दैछ? के परमेश्वरको वचनले हाम्रो स्वभावलाई चेन्ज गर्दैछ, बदलाव गर्दैछ? के हामी त्यस्तै छौँ? 10 वर्ष पहिले पनि त्यस्तै, अहिले पनि त्यस्तै। के बदलाव छ हामीमा? के फरक भइरहेको छ हामीभित्र? ब्रदर सिस्टर्स, त्यो हामीले सोचौँ। ओके, तपाईँ हामी वचनलाई सुन्न हामी कतिको जोसिलो हुन्छौँ, वचनलाई पढ्न हामी कतिको जोसिलो हुन्छौँ, हामी कतिको वचन बुझेर पढ्छौँ हामी। त्यो महत्त्वपूर्ण ब्रदर सिस्टर्स, बुझेर पढ्नु, राइट? बुझेर पढ्नु। ओके, के तपाईँ हामी हरेक दिन येशू प्रभुसँग इन्जोय गर्छौँ? सो प्रश्न, कस्तो खालको हृदय तपाईँ बोक्दै हुनुहुन्छ आज यी चार मध्ये? ब्रदर सिस्टर, कुनै पनि बेला यो हृदय हाम्रो जीवनमा आउन सक्छ। हामी होसियार रहौँ। तपाईँको हृदय अहिले फल्दैछ भनेदेखि भोलि गएर कठोर पनि बन्न सक्छ, थाहा छैन। त्यस कारण होसियार। तपाईँको हृदय भोलि गएर खोक्रो बन्न पनि सक्छ, तपाईँको हृदय भोलि गएर कब्जा पनि हुन सक्छ। सधैँभरि यो राख्नको लागि तपाईँले हरेक दिन मिहिनेत गर्नुपर्छ, वचनको लागि, वचनमा रहनुपर्छ। ब्रदर सिस्टर्स, दोस्रो कोरिन्थी 13:5 तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर। मलाई भन्नुहोस्, तपाईँ र म विश्वासमा दरिलो छ भन्ने कुरा कहाँबाट थाहा हुन्छ?
हाम्रो व्यवहार, हाम्रो काम,
लाई हामी विश्वासमा दरिला छौँ कि छैनौँ भन्ने कुरा कहाँबाट थाहा हुन्छ?
हाम्रो जीवन।
कतिखेर? कतिखेर? जाँचेर हेर भन्छ यहाँ, आफैलाई जाँच भन्छ। तपाईँको विश्वास दरिलो छौ कि छैन भन्ने कुरा कतिखेर थाहा हुन्छ? जब तपाईँलाई लालच आउँछ। कस्तो कस्तो लालच? लालच भने कस्तो? शनिबार पनि काम गर्न आऊ, म तिमीलाई ओटी दिन्छु, तपाईँ के गर्नुहुन्छ? हो, यही हो, बुझ्नु हो? सो यहाँबाट थाहा हुन्छ तपाईँ विश्वासमा बलियो छैन। त्यही तपाईँलाई लालच लाग्यो, ओहो 500 रुपियाँ बढी आउँछ मलाई, 500 रुपियाँ। यतिखेर थाहा हुन्छ कि तपाईँको विश्वास कस्तो छ, राइट? हाम्रो विश्वास यहाँबाट देखिन्छ ब्रदर सिस्टर्स। अनि जब तपाईँ यस्तो मोडमा पुग्छ कि एउटा झुट बोल्यो भने तपाईँलाई फाइदा हुन्छ, के गर्ने? त्यतिखेर तपाईँको विश्वासमा जाँच हुन्छ। तपाईँ के गर्ने? जब तपाईँको जीवनमा सङ्कट आउँछ ब्रदर सिस्टर्स, जब तपाईँको जीवनमा सङ्कट आउँछ, समस्या पर्यो, अब परमेश्वरले भेटिदिने कि नदिने, त्यतिखेर हाम्रो विश्वासको जाँच हुन्छ कि हाम्रो विश्वास कतिको दरिलो छ ब्रदर सिस्टर्स, यहाँबाट थाहा हुन्छ, राइट? बिहान तपाईँ बिहान उठेर तपाईँ प्रार्थना गरेर परमेश्वर तपाईँ बस्नुपर्ने, तपाईँ वचन पढ्नुपर्ने, अब बिहानै तपाईँलाई काममा जानुपर्ने भयो, तपाईँ के गर्नुहुन्छ, राइट? सो यस्ता धेरै मोड आउँछ हाम्रो लाइफमा जहाँ चाहिँ हामीलाई साना साना कुराले हाम्रो विश्वासमा जाँच गर्छ ब्रदर सिस्टर्स। त्यस कारणले किनभने येशू प्रभुले हाम्रो हृदयलाई हेर्नुहुन्छ कि हाम्रो हृदय कस्तो आउँछ त्यो बेलामा, राइट? हामी कम्प्रोमाइज गर्छौँ कि हामी नाइ भन्छौँ त्यो अवस्थामा। यहाँ भन्छ कि आफूलाई जाँचेर हेर, जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। यदि जाँचमा फेल भयो भने तपाईँले मेरो विश्वास काम लागेन। ओके ब्रदर सिस्टर्स, सो आज मेरो प्रश्न हो कि तपाईँ हाम्रो विश्वास कतिको बढ्दैछ, हाम्रो विश्वास कतिको स्थिर छ, र विश्वास कहाँबाट आउँछ यो पनि हामीलाई थाहा छ। वचन सुनेर, सुनेर मात्र होइन, पालना गरेर अनि विश्वास आउँछ। ठिकठाक चलाएर विश्वास आउँदैन, ध्यान दिनु होला, राइट? युट्युब चलाएर सर्च हेरेर विश्वास आउँदैन ब्रदर सिस्टर्स। टिभी सिरिज हेरेर, कार्टुन हेरेर, त्यसपछि सिरियल हेरेर, फिल्म हेरेर विश्वास आउँदैन। तपाईँको विश्वास आउनको लागि वचनमा घुँडा टेक्नै पर्छ। सो मेरो प्रश्न, तपाईँको हृदय कस्तो छ? यस्तो छ कि फल फलाउँदैछ कि अरू नै कुरालाई कब्जा गरेर बसेको छ कि माथि माथि ठिक्क छ, तलतिर भित्र खोक्रो छ कि कठोर छ? यो प्रश्न हामी सबैजना, किनकि परमेश्वरले हरेक दिन तपाईँ र मेरो हृदयलाई जाँच्नुहुन्छ, हेर्नुहुन्छ कि कस्तो हृदय लिएर हामी परमेश्वरमा हिँड्दैछौँ। बाहिर जे देखिए पनि भित्र हृदय कसलाई थाहा छ? परमेश्वरलाई मात्रै थाहा छ ब्रदर सिस्टर्स। तपाईँले मैले जति पनि हामी देखाउँला बाहिरबाट, ए म ठिक छु, म राम्रो छु, यस, तर भित्र रियालिटी गडलाई थाहा छ कि तपाईँ र मेरो हृदय कस्तो छ। त्यस कारणले ब्रदर सिस्टर्स, आज हामी आफ्नो हृदयलाई मर्मत गर्ने काम गर्छौँ। ओके, हृदय सही छैन भने हृदयलाई मर्मत गरौँ, हामी हृदय सही बनाऊँ, किनकि परमेश्वरले, येशूले हृदयलाई विचार गर्नुहुन्छ। आमेन।